एउटा बोतलै बोतल मिलेर बनेको एउटा रेस्टुरेन्ट अथवा एउटा घर ब्याकग्राउन्डमा यहाँहरूले देखिरहनु भएको छ। यहाँहरूलाई सुन्दा अचम्म लाग्ला, यो सम्पूर्ण रेस्टुरेन्ट बोतलै बोतल मिलेर बनेको छ। यहाँ हजारौँ बोतलहरूले यो घर बनेको छ। दर्शकवृन्द, भित्र कस्तो छ त्यसलाई अवलोकन गरौँ। यहाँहरूले देखिरहनु भएको छ यो घर बोतलै बोतलले बनेको छ। निकै कलात्मक ढङ्गले, निकै सुन्दर ढङ्गले यो घर निर्माण भएको छ। दर्शकवृन्द, अब हामी यसको मुख्य गेटतिर प्रवेश गर्दैछौँ। हामी यसको मुख्य द्वारबाट भित्र पस्नेछौँ। यहाँनिर सुन्दर चाहिँ हरियो कार्पेट ओछ्याइएको छ। निकै कलात्मक ढङ्गले निर्माण गरिएको यो घरभित्र हामी यतिखेर प्रवेश गऱ्यौँ। हामी यतापट्टि हेर्न सक्छौँ, निकै झकी झकाउ सजावटहरू हामी यहाँ देख्न सक्छौँ। निकै सजी सजाउ छ। दर्शकवृन्द नमस्कार। अनलाइन हरपल हेरेर बसिरहनुभएका सम्पूर्ण महानुभावहरूमा म रोहित सुब्बाको हार्दिक स्वागत तथा अभिवादन। आज हामी पूर्वी नेपालको दमकमा आइपुगेका छौँ। यहाँ दमकमा ब्याकग्राउन्डमा देखिरहनु भएको छ एउटा बोतलै बोतल मिलेर बनेको एउटा रेस्टुरेन्ट अथवा एउटा घर ब्याकग्राउन्डमा यहाँहरूले देखिरहनु भएको छ। यहाँहरूलाई सुन्दा अचम्म लाग्ला, यो सम्पूर्ण रेस्टुरेन्ट बोतलै बोतल मिलेर बनेको छ। यहाँ हजारौँ बोतलहरूले यो घर बनेको छ। दर्शकवृन्द, बोतल र सिमेन्टी दुईटा गरेर यो घर बनेको छ। मानिसहरूले भन्छन् यसलाई भूकम्प प्रतिरोधी घर पनि भनेर भन्छन्। र यो घर यसरी बनेको नेपालमा यो पहिलो घर हो दर्शकवृन्द। र यो घरलाई यहाँको नगरपालिकाले नक्सा पनि पास गरेको छैन यतिखेरसम्म। र यही घरको निम्ति नक्सा पास गर्नको निम्ति नयाँ कानुन बन्दैछ भनेर सुनिएको छ। त्यस्तो एउटा अत्यन्तै नयाँ खालको अनौठो खालको घर आज हामी यहाँहरूलाई देखाउनेछौँ। ब्याकग्राउन्डमा करिब करिब यहाँले देखिसक्नु भएको छ। यो घरलाई हामीले अब अलिक नजिकबाट देखाउँछौँ। आउनुहोस् दर्शकवृन्द, यो घर अवलोकन गरौँ। दर्शकवृन्द, यहाँ हेर्नुहोस्, सबै बोतलले बनेको घर हो यो। यहाँनिर सबै बोतल हो। नजिकबाट यहाँहरूले हेर्न सक्नुहुनेछ, यो वाल हेर्न सक्नुहुनेछ, सबै बोतल नै बोतलले यो घर बनिएको छ। यो झ्याल हो दर्शकवृन्द, र साइडमा यो बोतलहरू हो। सबै बोतलको पछाडिपट्टिको भाग यहाँहरूले देखिरहनु भएको छ। पछाडिपट्टिको भाग यतापट्टि छ र भित्र पुरै बोतल राखिएको छ। यसरी यो बोतलै बोतलको घर बनिरहेको छ। दर्शकवृन्द, हामीले देख्यौँ यो घर निकै ठुलो छ। दर्शकवृन्द, यो एउटा रेस्टुरेन्ट हो। यहाँ चाहिँ विभिन्न ग्राहकहरू आउने गर्नुहुन्छ र यो रेस्टुरेन्टमा खानुहुन्छ।
माइक त अन छ नि।
हुन्छ, यो रेस्टुरेन्टमा चाहिँ खानुहुन्छ। अत्यन्तै सुन्दर ढङ्गले, कलात्मक ढङ्गले बनाइएको छ दर्शकवृन्द यो घर। यहाँबाट तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ, एकदमै मन्दिरै मन्दिर मिलेर बनेको जस्तो पनि देखिन्छ र झट्टै हेर्दाखेरि निकै सुन्दर, निकै कलात्मक यो घरलाई कलात्मक तरिकाले यो घरलाई निर्माण गरिएको छ। अहिले हामी यसको उत्तरपट्टिबाट यो घरलाई निहाली राखेका छौँ। यो घरको वरिपरि हामी अहिले अब अवलोकन गर्नेछौँ र यो घरको भित्रपट्टि पनि हामी प्रवेश गर्नेछौँ। करिब एक तले घर हो दर्शकवृन्द। माथि मन्दिरको जस्तो गजुर राखिएको छ हैन, धुरीहरू राखिएको छ र तल चाहिँ बोतलै बोतल मिलेर यो घर बनाइएको छ। यहाँले दृश्यमा देख्न सक्नुहुनेछ, सबै बोतलै बोतल मिलेर यो घर बनेको छ दर्शकवृन्द। यहाँभित्र ग्राहकहरूले यतिखेर खाजाहरू खाइरहेको अवस्था भित्र छ। हामी भित्र पनि गएर यहाँहरूलाई देखाउनेछौँ यो घर र यो घर कसरी बन्यो र कसको कन्सेप्ट हो भन्ने कुरा पनि हामी भित्र गएर यहाँका ओनरसँग कुराकानी गर्नेछौँ। दर्शकवृन्द, हामी यतिखेर दमकको करिब 1 किलोमिटर भित्रपट्टि आएपछि यहाँनिर यो रेस्टुरेन्टलाई पाउन सक्छौँ। दर्शकवृन्द, अब हामी यो घर अथवा यो रेस्टुरेन्टको भित्र कस्तो छ त्यसलाई अवलोकन गरौँ। यहाँहरूले देखिरहनु भएको छ यो घर बोतलै बोतलले बनेको छ। निकै कलात्मक ढङ्गले, निकै सुन्दर ढङ्गले यो यो घर निर्माण भएको छ दर्शकवृन्द। अब हामी यसको मुख्य गेटतिर प्रवेश गर्दैछौँ। हामी यसको मुख्य द्वारबाट भित्र पस्नेछौँ। यहाँनिर सुन्दर चाहिँ हरियो कार्पेट ओछ्याइएको छ। निकै कलात्मक ढङ्गले निर्माण गरिएको यो घरभित्र हामी यतिखेर प्रवेश गऱ्यौँ। हामी यतापट्टि हेर्न सक्छौँ, निकै झकी झकाउ सजावटहरू हामी यहाँ देख्न सक्छौँ। निकै सजी सजाउ छ, निकै सुन्दर छ, सफा छ। धेरै चाहिँ टेबल कुर्सीहरू सजाइएको छ। यहाँनिर माथिपट्टि ठुलो चाहिँ माहौलमा अथवा ठुल्ठुला राज प्यालेसहरूमा राखिने बत्तीहरू पनि यहाँ जडान गरिएको छ। निकै कलात्मक ढङ्गले यो बत्ती राखिएको छ। यो बत्ती राख्ने ठाउँ पनि निकै चाहिँ मेहनतका साथ निर्माण गरिएको छ। यहाँनिर टेबल कुर्सीहरू यहाँले देख्न सक्नुहुनेछ। बिचबिचमा गमलाहरू पनि छ यहाँनिर। निकै सुन्दर लागेको छ। यो बोतलको खाँबा हो दर्शक, यहाँ हेर्न सक्नुहुनेछ यहाँहरूले। यो बोतलै बोतलको यहाँनिर चाहिँ भनौँ यसलाई पिलर पनि भन्न सकिन्छ अथवा यसलाई खाँबा पनि भन्न सकिन्छ, बनिएको छ। सबै यहाँहरूले निहाल्न सक्नुहुनेछ। यो सम्पूर्ण भवन नै बोतलै बोतलले बनेको छ। यहाँनिर लाखौँ बोतलहरू जडान गरिएको छ दर्शकबिन। यतिखेर लाखौँ बोतलहरू जडान गरेर यो घर कम्प्लिट भएको छ। अब हामी सिधै रिसेप्सनतिर जान्छौँ। यो घर कसरी बन्यो, कसले बनाएको, हामी त्यो विषयमा यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। हजुर नमस्ते।
नमस्ते सर, म विज्ञान लिम्बू, बोतल हाउस रेस्टुरेन्ट बार।
हामीले यो दमकमा बोतल हाउस देख्यौँ, निकै अनौठो लाग्यो। कसरी बन्यो यो घर?
हुन्छ, मैले यसमा थोरै ब्याकग्राउन्ड जोड्न चाहेँ। आजभन्दा झन्डै तपाईँको 4-5 वर्ष अगाडि वैदेशिक रोजगारको सिलसिलामा मेरो दाई विदेशमा हुनुहुन्थ्यो। उहाँ केही समय, केही वर्ष मलेसिया र थाइल्यान्ड रहनुभयो। त्यो क्रममा दाईले उता मलेसियामा एक दिन घुम्ने क्रममा मन्दिर देख्नुभएछ बोतलबाट बनेको। अनि थाइल्यान्डमा पनि हामीले एउटा मन्दिर देख्यौँ। अनि दाई विदेशबाट नेपाल आउनुभयो। अब विदेश नजाने भन्ने सोचे पछाडि अनि के गर्ने त भन्दाखेरि सर सुरुमा हामीले एउटा क्याफेटेरिया खोल्ने भन्यौँ। एउटा कमन डिजाइन भयो त्यो, अलिकति युनिक वेमा बाँसबाट एउटा ब्याम्बोको एउटा कटेज खोलौँ भनेर सर हामी इन्डियाको केही स्थान गयौँ। त्यो पनि हामीलाई एउटा कमन कन्सेप्ट लाग्यो, अलिकति अनकमन चिजमा कुरा गरौँ भन्नुभयो। अनि दाइले बोतलको कन्सेप्ट दिनुभयो सर। अनि त्यस पछाडि मैले सुरुमा ट्रायल फेजमा सर बुवासँग मिलेर 1750वटा बोतल प्रयोग गरेर सुरुमा घरमा एउटा बाथरुम बनायौँ। अनि बाथरुम तपाईँको सक्सेस भयो। अनि 2.5 वर्षको रिसर्च पश्चात हामीले बोतल हाउस बनाउन सफल भयौँ सर।
हजुर, यो बोतल हाउस नेपालमा यो पहिलो हो होइन? तपाईँहरूलाई यो निर्माण गर्दाखेरि नगरपालिका यताउता नक्सा पासमा केही समस्याहरू आएन?
हो, सरले भन्नुभएको कुरा चाहिँ एकदमै जस्तो कि सर नक्सा हाम्रो अहिले पनि तपाईँको पास हुने क्रममा छ। दर्ताहरू भने इभन वाणिज्य सङ्घहरूमा चाहिँ भइसकेको छ। सुरुमा चाहिँ हामीले तपाईँको नक्सा लिएर जाँदाखेरि इन्जिनियरहरू पनि अल्मलिनुहुन्थ्यो क्या, किनभने तपाईँको यो चाहिँ उहाँहरूको स्टडी कोर्सभित्र तपाईँको नपर्दो रहेछ। इन्जिनियरले स्टडी गर्ने कोर्समा तपाईँको कङ्क्रिट पऱ्यो र तपाईँको इँटा पऱ्यो होइन सर, तपाईँको अनि स्टिलको स्ट्रक्चरहरू पऱ्यो, तर बोतलको स्ट्रक्चरबारे चाहिँ उहाँहरू आफै अनभिज्ञ। अनि डिजाइन कोर्नको निम्ति अनि यसको जुन गुणस्तर लगायत सम्पूर्ण कुराहरू दिनको निम्ति नै उहाँहरू अनभिज्ञ हुनुभयो। अनि एउटा सर्टेन ल नै नबनिन्जेलसम्म चाहिँ बोतल हाउसलाई के गर्ने भन्ने कुरामा एक खालको अन्यलता देखिन्छ। तर मेयर, उपमेयर, वडाध्यक्ष लगायत सबै आएर भिजिट गरिदिनु भएको छ। हामी एकदमै एक्साइटेड छौँ। बोतल हाउस दर्ताको क्रममा छ
अब यो चाहिँ कहिले यसको नक्सा चाहिँ कहिले पास हुन सक्छ?
सर, नक्सा प्रोसेसमा छ हाम्रो।
अहिलेसम्ममा यहाँको भनौँ नगरपालिकाले बोतल हाउस सम्बन्धी कानुनै बनेको छैन होइन? पहिला त कानुनै बन्ने होला होइन?
अभियसली सर, अब अलिकति देश अहिले अलिकति जुन अब एउटा प्रादेशिक संरचनामा जाँदाखेरि त्यसैमा अल्मलिरहेको अवस्था छ होइन सर। निश्चित रूपमा यो दसैँ र तिहार पछाडि चाहिँ, यो तिहार पछाडि छठ पछाडि चाहिँ बोतल हाउस रेस्टुरेन्ट बार हाम्रो दर्ता हुँदैछ सर।
जस्तो कि अब हामीले सामान्यतया बुझ्दा पनि बोतल भनेको एउटा सिसा हो होइन, यो अत्यन्तै संवेदनशील हुन्छ, यसले काट्न सक्छ होइन। तर यस्तो एउटा संवेदनशील पदार्थबाट पनि घर बनेको छ होइन। मानिसहरूलाई त डर लाग्छ नि, यो स्ट्रङ हुन्छ भनेर चाहिँ कसरी आश्वासन दिन सक्नुहुन्छ?
अभियसली सर, हाम्रो अस्ति कहिले हो सर त्यो 71 कि 72 हो भुइँचालो, 72को भुइँचालोले हामी सबैजनालाई तर्साएको छ। 90 सालको भुइँचालो त हामीले देखेनौँ होइन, अब 45 सालको भूकम्प पनि मैले देखिनँ सर, त्यस पछाडिको जेनेरेसन। अनि 72को भुइँचालो देखियो अनि सबैजनाले सर त्यसलाई तर्साएको छ। तर बोतल हाउस रेस्टुरेन्ट बार चाहिँ सर तपाईँको क्विक रेजिस्टान्स छ।
किन भन्दाखेरि तपाईँको इन जेनरल तपाईँको एउटा साधारण इँटाको घर तपाईँको इँटाको वाल 6 इन्चको हुन्छ भने हामीले 8 इन्चको वाल यसमा प्रयोग गरेका छौँ। रडहरू पनि हामीले स्ट्रङली युज गरेका छौँ। अनि नर्मल घरमा भन्दा पनि यसमा तपाईँको सिमेन्टको भाग ज्यादा रहेको छ। अनि प्रत्येक 3-3 फिटमा जम्मा 9 फिटको वालको स्ट्रक्चरमा हामीले 3-3 फिटमा तपाईँको टाइलिङ कसेका छौँ। टाइलिङ कस्दाखेरि तपाईँको सिङ्गो भित्ता कहिले पनि लड्न पाउँदैन गऱ्याम गुरुङ। यसले गर्दाखेरि पनि सर तपाईँको बोतल हाउस क्विक रेजिस्टान्स छ। अनि अर्को यसको ड्युरेबिलिटीको कुरा आउँछ, जस्तो कि कहिलेकाहीँ हामी फिट देख्न पाउँछौँ, कहिलेकाहीँ प्रायः यहाँ नआइदिनु हुने मान्छेहरूले भन्नुहुन्छ क्या, त्यत्रो लगानी गरेर बोतल हाउस बनाएको छ, झराम झुरुम फुटी जाँदैन, फुट्छ भन्ने गर्नुहुन्छ। तर इन जेनरल त्यस्तो हुँदैन। तपाईँले इन जेनरल कङ्क्रिट प्रयोग गर्नुभयो भने एउटा पुलको आयु तपाईँको 30 देखि 60 वर्षको हुन्छ, तर बोतलको आयु भनेको तपाईँको मिलियन बिलियन इयर्स हो। बोतल तपाईँको कहिले पनि सड्दैन, कहिले पनि कुहिँदैन। यो सेन्समा हेर्ने हो भने तपाईँको बोतलको सिसा अथवा सिसा प्रयोग गरेर बनाएको बोतल हाउसको आयु चाहिँ तपाईँको लगभग अनलिमिटेड छ भनौँ सर। मोर देन अब ह्युमन लाइफ स्प्यानभन्दा पनि एकदमै धेरै छ। अनि फेरि इनकेस बोतल तपाईँको फुटिगएको खण्डमा पनि हामीले प्रत्येक बोतलमा तपाईँको 1-1 इन्चको ग्याप राखेका छौँ। अनि यसलाई चाहिँ हामीले ग्याप राख्नुको अर्थ चाहिँ त्यसलाई हामीले ड्रिल गरेर फेरि रिप्लेस गर्न सक्छौँ। अस्ति एकजना मिडिया पर्सनल आउनुभएको थियो, हामीले जम्मा उहाँले एकदमै कर गरे पछाडि हामीले जम्मा 3वटा बोतलहरू फुटाएर फेरि त्यसलाई ड्रिल गरेर रिप्लेस गरेर हामीले उहाँलाई एउटा डेमो पनि प्रदर्शन गरेका थियौँ सर।
जस 2072 को भूकम्पमा यो बोतल हाउस निर्माण भइसकेको थियो,
ए होइन सर, बोतल हाउस रेस्टुरेन्ट बार सर सञ्चालनमा आएको हाम्रो अहिले 17 दिन भयो सर, भर्खरै।
एकदमै नयाँ हुँदैछ होइन? जस त्यत्रो ठुलो भूकम्प आयो भने त केही क्षति गर्ला नि होइन र?
इन जेनरल सर त्यस्तो हुँदैन, जस्तो कि 72को भूकम्पलाई त सर त्यस्तो खासै ठुलो भन्न मिल्दैन, तपाईँको 7.1 म्याग्निट्युडको आएको छ होइन सर। जस्तो कि केटिएममा तपाईँको केही डिस्ट्रक्सनहरू भयो गौशाला साइडतिर, नयाँ बस पार्क साइडतिर, तर ती सबै मापदण्ड पुरा नभएका घरहरू थिए। तर अन्य साइडमा इभन भूकम्प आएको बेलामा 11 दिन उद्धारको लागि, उद्धार नभनौँ, उद्धार पछाडिको विपद व्यवस्थापनमा हामी दमकबाट जम्मा 12जना गएका थियौँ सर। रसुवा, तपाईँको धादिङ, सिन्धुपाल्चोक लगायतका स्थानहरूमा म आफै पनि पुगेको छु। काठमाडौँको अवस्था, इभन गोर्खाको अवस्था हेर्ने हो भने सर त्यस्तो भयावह थियो, तर ती सबै मापदण्ड पुरा नगरेका भवनहरू लडेका थिए
तपाईँले अहिले यो बोतल हाउस सञ्चालन भएको 17 दिन भयो भन्नुभयो होइन, यो बिचमा यहाँ को को भिजिट गर्न आउनु भएको छ?
सर। एकदमै अस्तिको दिन मात्रै पनि हामीसँग धादिङबाट स्पेसली नै एकजना फ्यामिली नै आउनु भएको थियो सर। अनि
विशेष गरी अलिकति चिनिएका पर्सनालिटीहरू होइन, मेयर उपमेयर जस्ता चिनिएका पर्सनालिटीहरू चाहिँ को को आउनुभयो,
सर एकदमै दमकबाट लगभग सबैजना नै आइदिनु भएको छ अहिलेसम्म, मेयर, उपमेयर, वडाध्यक्षहरू सबैजना। अनि उहाँहरू सर एकदम एक्साइटेड हुनुहुन्छ, जस्तो कि युथ्सहरूले सर एउटा क्रिएटिभ वेबाट काम गर्दाखेरि होइन सर।
उहाँहरूले के भन्नुभयो?
फेरि हामीले सर दमकमा तपाईँको 4 महिनादेखि पब्लिक लाइब्रेरीको थ्रुबाट एउटा उद्यमशील बहस पनि हामीले सञ्चालन गरिराखेका छौँ, एन्टरप्रेनर टक्स भनेर। अनि अस्ति हाम्रो साहित्यकार धनकुटे कान्छा आउनुभएको थियो, अनि बडो आत्मीय गफ भयो। अब हामी आफै त्यहाँ एन्टरप्रेनर टक्स उद्यमशील बहस चलाइराखेका छौँ। अनि यहाँ युथ्सहरूले आफैले यसरी तपाईँको इन्भेस्ट गर्दाखेरि चाहिँ ल अब चाहिँ पक्कै केही चेन्ज हुन्छ कि भन्ने खालको विश्वास व्यक्त गर्नुभएको थियो। बडो एक्साइटेड छौँ सर हामी।
र तपाईँलाई यतिखेर लाखौँ दर्शक श्रोताले हेरिरहनु भएको छ होइन, तपाईँको यो बोतल हाउस कहाँ पर्छ, यसको ठ्याक्क लोकेसन बताइदिनुहोस्।
हुन्छ सर, बोतल हाउस रेस्टुरेन्ट बार चाहिँ दमक 2 नयाँ आम्दा रोडमा, नयाँ आम्दा हस्पिटलकै छेउमा रहेको छ सर।
हजुर, टाइम दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, यो एक्सपोजरको निम्ति विशेष गरेर हाम्रो किशोर सर हुनुहुन्छ, पहिल्यैदेखि आइदिइरहनु भएको छ होइन, अनि सरहरू आउनु भएको छ, लगायत तपाईँ सम्पूर्ण इन्टायर क्रुहरूलाई जुन एउटा एक्सपोजर दिनुभएको छ यसको निम्ति तपाईँ सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। र सँगसँगै अहिले हामीलाई वाच गरिरहनु भएको छ भने बोतल हाउस रेस्टुरेन्ट बारले चाँडै नै तपाईँको लाइभ म्युजिकल पर्फर्मेन्स पनि गर्दैछ। यो 18 गते हाम्रो एउटा म्युजिकल कन्सर्ट पनि रहेको छ बेलुकी 7 बजेदेखि। तपाईँ सम्पूर्णलाई इन्भाइट गर्न चाहन्छौँ, एकचोटि भिजिट गरिदिनु होला। यो समय र यो एक्सपोजर, यो साथको निम्ति यहाँहरूलाई फेरि पनि thanks भन्न चाहन्छु सर। हस्, नमस्ते। नमस्ते।
यहाँहरू कसैले हाम्रो च्यानल अनलाइन हरपललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।